हृदयघात भन्नाले हाम्रो एउटा अवस्था बुझिन्छ। त्यसमा चाहिँ मुख्य गरी रगतको मुटुका तिनवटा मुख्य रक्तनलीहरू हुन्छन्। त्यसमा तपाईँको रक्तनलीमा तपाईँको साँघुरिँदै गएर चाहिँ कुनै बेला चाहिँ कुनै नली बन्द भएको अवस्थामा त्यो रक्तनलीबाट प्रवाह हुने रगतहरू प्रवाह नपाइकन मुटुका मांसपेशीमा रगत नपुग्ने अवस्था आउँछ एउटा। त्यस्तो अवस्थामा चाहिँ मुटुका मांसपेशीहरू मर्न पुग्छन्, मरेर काम नलाग्ने अवस्थामा पुग्न सक्छन्। त्यस्तो अवस्थालाई चाहिँ हृदयघात भनिन्छ। विशेष गरी हृदयघात बढ्नुको मुख्य कारण भन्दा पनि हृदयघात हुने मुख्य कारणहरूमा यो ब्लड प्रेसरको समस्या, सुगरको समस्या, कोलेस्ट्रोलको समस्या अनि चुरोट सुर्ती खाने बानी भएको मान्छेहरू, मोटोपना र धेरै एक्सर्साइज नगर्ने मान्छेहरूको, यस्तो मान्छेको ग्रुपको चाहिँ ग्रुपका मान्छेहरूमा चाहिँ हृदयघातको समस्या बढी हुन्छ भन्ने देखिने गरेको छ। तर हालको अवस्थामा अलिकति यो अत्यधिक मानसिक तनावमा काम गर्ने मान्छेहरू यसले पनि यस्तो तपाईँको चाहिँ हृदयघातमा महत्त्वपूर्ण योगदान दिएको देखिन्छ। र विशेष गरी यस्तै कुराहरूमा चाहिँ नै हृदयघातको समस्या अल्झेर बसेको हुन्छ। मान्छेको रक्तचापको समस्या अनियन्त्रित अवस्थामा, सुगरको अनियन्त्रित अवस्थामा र यस्तो मोटोपन बढ्ने समस्या, चुरोट सुर्तीको सेवन, यही कुराहरूले नै समस्या चाहिँ बढी गरेको पाइन्छ अचेल। धेरै जस्तो मान्छेको चाहिँ यस्तै समस्या लिएर आउनुहुन्छ। अलिकति छाती चसोस दुख्यो भने मलाई ल हृदयघातै भयो कि भनेर आत्तिएर धेरै मान्छे आउनुहुन्छ। र विशेष गरी हामीले बिरामीको लक्षणबाट पहिचान गर्ने कसरी गर्छौँ भने जस्तो छाती दुखाइ सबै मुटुको दुखाइ हुँदैन र छाती दुखाइ सबै हृदयघात पनि होइनन्। छातीमा धेरै कुराहरू हुन्छ। छातीमा फोक्सो हुन्छ, मुटु हुन्छ, मांसपेशी हुन्छ, हड्डी हुन्छ, होइन, धेरै कुरा हुन्छ। ती मांसपेशी हड्डीको दुखाइले पनि छाती दुख्न सक्छ कहिलेकाहीँ तपाईँको। र पेट यहीँ तल मुटुको दुईवटा, यो मुटु भन्ने भन्दा तपाईँको दुईवटा करङको बिचमा पनि एउटा पेटको बढाएको हुन्छ, कहिलेकाहीँ ग्यास्ट्रिकको समस्याले छाती दुख्ने समस्या हुनसक्छ। र अर्को कुरा जस्तो यो भिटामिन डी भन्ने छ, एउटा चाहिँ भिटामिन रगतमा चेक गर्न मिल्छ। भिटामिन डीको कमी भएको अवस्थामा मान्छेलाई छाती दुख्ने, चसोस घस्ने समस्या हुनसक्छ भने कहिलेकाहीँ अत्यधिक तनावमा काम गर्ने अवस्था, निद्रा नपुगेको अवस्थामा त्यो तनावको कारण पनि छाती दुख्ने समस्या हुनसक्छ। त्यो विभिन्न छाती दुखाइको किसिम आफ्नै आफ्नै हुन्छ। तर मुटुको दुखाइ जुन चाहिँ तपाईँको मुटुको ब्लकले गर्दा छाती दुख्छ मान्छेलाई, मुटुमा हृदयघात हुने सब जुन खतरा जुन दुखाइ हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने बिरामीलाई चाहिँ हिँड्दै जाँदाखेरि छातीमा भारीपन महसुस हुन्छ। विशेष गरी तपाईँको चाहिँ अब बिरामीले विशेष गरी यो सिँढी चढ्दाखेरि, उकालो चढ्दा याद गर्छन्। सिँढी चढ्दाखेरि जस्तो एक दुई तला चढ्दा हतपत मान्छेलाई छाती दुख्दैनन् सामान्य अवस्थामा, तर अब मुटुमा ब्लक बन्दै गरेको अवस्थामा चाहिँ सिँढी चढ्दाखेरि एक दुईवटा खुड्किला चढ्दा पनि मान्छेलाई छातीमा भारीपन महसुस हुने र सास फेर्न गाह्रो महसुस हुने र हिँड्दा हिँड्दै रोकेर एकछिन बस्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ मुटुको हुन सक्ने सम्भावना एकदम बढी हुन्छ। तर अरूकोमा जस्तो ग्यास्ट्रिकको समस्या भयो भने पेट फुल्ने समस्या हुन्छ, हड्डी मांसपेशीको दुखाइ भयो भने तपाईँको चाहिँ छातीको मांसपेशी चल्दाखेरि दुख्ने समस्या हुन्छ। त्यसरी छुट्याउँछौँ हामीहरू सामान्यतया। मुटुमा ब्लक बन्दै गरेको अवस्थामा तपाईँको सामान्य ब्लक छ भने मान्छेलाई केही नहुन पनि सक्छ, तर अलिक ब्लक बढ्दै बढ्दै गरेको अवस्थामा विशेष गरी मान्छेले छातीमा भारीपनबाट सुरु हुन्छ। र तपाईँको जस्तो सामान्य ब्लक हुँदा तपाईँको चाहिँ एक तला चढ्दा मान्छेलाई छाती दुख्ने समस्या हुन्थ्यो भने त्यो तपाईँको समस्या ब्लकको चाहिँ मात्रा बढ्दै गएको छ भने चाहिँ बिस्तारै बिस्तारै त्यो दूरी कम हुँदै जान्छ। जस्तो पहिला एक तला चढ्दा दुख्थ्यो भने ब्लक बढ्दै गयो भने दुई चारवटा खुड्किला चढ्दा पनि गाह्रो हुन थाल्छ मान्छेलाई। अनि त्यो बेला रोकिएपछि फेरि एकछिन आराम भए जस्तो हुन्छ। त्यो चाहिँ एकदम टिपिकल तपाईँको मुटुको ब्लकको लक्षण त्यस्तो हुन्छ। अचेल यो धेरै सुन्नमा आउँछ, देखिन्छ पनि युवा अवस्थामा। र अहिलेको समस्यामा यस्तो हामीले हेर्दाखेरि चाहिँ युवा अवस्थामा पनि ब्लड प्रेसरको सुगरको समस्या अत्यधिक बढ्दो मात्रामा छ। अनि त्यसपछि कोलेस्ट्रोल समस्या पनि उत्तिकै बढ्दो मात्रामा छ। त्यसमाथि यो युवा अवस्थामा गरिने चुरोट सुर्ती सेवनको मात्रा पनि यसमा एकदम महत्त्वपूर्ण छ। र यस्तो त्यसको साथसाथै अहिले युवा अवस्थामा यो एकदम धेरै एकदम महत्त्वाकांक्षी सोचहरू धेरै भएको मान्छेहरू धेरै देखिन्छ। कसरी पैसा कमाउँ, कसरी प्रगति गरौँ, त्यो सोच धेरै भएकोले मान्छेलाई अलिकति एउटा अत्यधिक मानसिक तनाव भएको पनि देखिन्छ युवा अवस्थामा। त्यसले गर्दा मान्छे अत्यधिक घोटिएर काम गर्नुपर्ने अवस्था, राति लेट नाइटसम्म काम गर्ने अवस्था, शारीरिक व्यायाम नगर्ने, चुरोट सुर्ती सेवन बढी गर्ने, यी कारणहरूले चाहिँ यो युवा अवस्थामा मुटुको समस्या एकदम बढी देखिएको छ। तिनटै कुरा एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। यसमा तिनटै कुराले के गर्छ भने तपाईँको चाहिँ रक्तनलीमा चाहिँ अलिकति रोग पैदा गराउँछ। यसो भए रोग पैदा भएपछि के हुन्छ, तपाईँको चाहिँ त्यहाँ बिस्तारै बिस्तारै त्यो बोसो जम्ने प्रक्रिया सुरु हुन्छ र त्यो बोसो जम्ने प्रक्रियाबाट नै हृदयघातको समस्या सुरु हुने हो तपाईँको। जस्तो अब तपाईँको चाहिँ बोसो जम्दै गएपछि एउटा चाहिँ ब्लड फ्लोमा रगत सञ्चालनमा अब कमी हुने भयो, त्यसमा तपाईँ कम्प्रोमाइज हुने भयो। त्यसपछि जति मात्रामा रगत सञ्चालन हुने त्यति नभएपछि त्यसले गर्दा बिस्तारै बिस्तारै चाहिँ अनि ब्लक बढ्दै गएर बन्द भएको अवस्थामा हृदयघात हुने हो। त्यस कारण तिनवटाको एकदमै अन्योन्याश्रित सम्बन्ध छ। तिनवटाको उपचार निर्मूल गर्न सम्भव छैन, उपचार के गर्न सम्भव छ, तर तिनवटालाई नियन्त्रणभित्र राख्न चाहिँ सम्भव छ र त्यो नै त्यसको उपचार हो। हजुर, एकदम तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुराहरू यो पनि, जस्तो खानपानमा विशेष गरी धेरै मांसाहारी सेवन गर्ने, रातो मासु चिल्लो सेवन खाने, रक्सी चुरोट सुर्ती खाने बानी भएको मान्छे र यस्तो कुराहरूले सधैँ तपाईँको चाहिँ कोलेस्ट्रोल बढ्ने, प्रेसर बढ्ने, सुगर बढ्ने काम गर्छ। यो सबै कुराले नै मुटुमा असर पार्छ डेफिनेटली। अर्को खानपान तपाईँ एक्सर्साइज भनेको एक्सर्साइज रेगुलर नगर्ने मान्छे पनि मुटुरोगको सम्भावना बढी हुन्छ। रेगुलर एक्सर्साइज गर्दाखेरि तपाईँ एक प्रकारले यो रक्त अथवा ब्लड प्रेसरलाई कन्ट्रोल गर्न मद्दत गर्छ, सुगर लेभल कन्ट्रोल गर्न मद्दत गर्छ, कोलेस्ट्रोललाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यस कारण चाहिँ एउटा लेभलको रेगुलर शारीरिक व्यायाम गर्नु एकदम जरुरी छ। अनि मानसिक तनाव पनि उस्तै कुरा, मानसिक तनावले पनि तपाईँको एउटा चाहिँ सधैँ प्रेसर र मुटुको चाल बढी भइराख्न चाहिँ यसले मद्दत गर्छ र प्रेसर, सुगर, यो कोलेस्ट्रोललाई अनियन्त्रित पार्ने पनि यो मानसिक तनावले गर्न सक्छ। त्यस कारण मानसिक तनावको एकदम महत्त्वपूर्ण योगदान छ यो हृदयघातको कुरामा। विशेष गरी अहिले हृदयघात पहिला पहिला जस्तो हृदयघात हुन्छ मान्छे मरिहाल्ने कन्डिसन छैन, किनभने अहिले यसको हृदयघातको उपचार एकदम सहज रूपमा धेरै ठाउँमा उपलब्ध छ। तर धेरै ठाउँमा उपलब्ध भए पनि विशेष गरी अलिक ठुल्ठुला अस्पतालमा मात्रै सुविधा उपलब्ध छ। जस्तो तपाईँको चाहिँ नेपालकै भन्ने कुराहरू चाहिँ मेन मेन सहरहरू त्यहाँ सबैतिर एकदमै उपचार सम्भव छ। त्यसकारण अब त्यसको पनि साधारण हामीले जानकारी राख्नु जरुरी हुन्छ, कहाँ कुन कुन अस्पतालमा मुटुको उपचार हुन्छ भन्ने कुरा चाहिँ जानकारी राखिरहनु जरुरी छ तपाईँको। किनभने कहिलेकाहीँ मुटुको समस्या भएपछि हामीले अस्पताल खोज्दा खोज्दै मान्छेको ज्यान जान सक्छ। त्यसकारण त्यो साधारण जानकारी हुनु जरुरी छ। र साधारणतः हामीले हृदयघात भएको शङ्का लागेमा गर्न सक्ने उपचार भनेको घरमा धेरै केही पनि हुन्न। यसमा चाहिँ तपाईँ सकेसम्म हृदयघातको शङ्का लाग्यो, छाती साह्रो दुख्यो भने चाहिँ सबभन्दा सुरुमा अस्पताल दौडाउनु नै उपयुक्त हुन्छ। तर त्यो गर्ने सम्भावना नभएको कन्डिसनमा अब हामी एस्पिरिन भन्ने एउटा ट्याब्लेट हुन्छ रगत पातलो पार्ने, त्यो चाहिँ एकदम साधारण रूपमा सम्भव उपलब्ध पनि छ र एकदम सस्तो पनि पर्छ। त्यसकारण अब कुनै मान्छे त्यस्तो आफूलाई हृदयघातको जोखिम भएको महसुस गर्नुहुन्छ, अब प्रेसर सुगर भएको मान्छे, चुरोट सुर्ती खाने मान्छे, मोटो भएको मान्छे, छाती बेलामा दुख्छ भने चाहिँ त्यस्तो मान्छेले चाहिँ अब एस्पिरिन भनेको ट्याब्लेट चाहिँ आफ्नो साथमा राख्दा हुन्छ। त्यस्तो अचानक के अरे छाती बेसरी दुखेको अवस्थामा त्यो एस्पिरिन भने 75 मिलिग्रामको पनि आउँछ, 150को पनि आउँछ। त्यो चाहिँ 300 मिलिग्राम खाएर चाहिँ अस्पताल गयो भने चाहिँ केही मात्रामा राहत चाहिँ हुनसक्छ, तर त्यो मात्र त्यसको उपचार होइन। तर विशेष गरी हृदयघात हुँदा तपाईँको चाहिँ मुटुमा ब्लक खोल्ने उपचार हुन्छ, जसलाई एन्जियोप्लास्टी भन्छ। त्यसको लागि विशेष हस्पिटल मात्र यसको उपचार सम्भव छ। त्यसकारण चाहिँ साधारण त्यो एस्पिरिन खान भ्याउनु भए पनि नभए पनि त्यस्तो अस्पतालमा दौडाइहाल्नुपर्छ। एन्जियोप्लास्टी भन्ने तपाईँको कस्तो नि, हामीले यो हृदयघातको शङ्का लाग्यो भने, मुटुमा ब्लक भएको शङ्का लाग्यो भने एन्जियोग्राम भन्ने जाँच गराउँछौँ। एन्जियोग्राम जाँचमा तपाईँको मुटुमा कति पर्सेन्ट ब्लक छ, तिनवटा मुख्य नलीमा कति कति ब्लक छ, कस्तो ब्लक छ भन्ने कुरा तपाईँको चाहिँ त्यसमा प्रष्ट रूपमा देखिन्छ होइन। तपाईँको चाहिँ अब जस्तो एन्जियोप्लास्टी भन्दा चाहिँ एन्जियोग्राफी भन्दा तपाईँको चाहिँ जाँच भयो, एन्जियोप्लास्टी भने उपचार भयो। एन्जियोप्लास्टीमा तपाईँको चाहिँ जुन ठाउँमा ब्लक खोलिन्छ, ब्लक खोलेर स्टेन्ट राखेर गर्ने उपचार, त्यसलाई एन्जियोप्लास्टी भनिन्छ। त्यो विशेष गरी तपाईँको चाहिँ 80% भन्दा बढी ब्लक बढी चाहिँ ब्लक भएको अवस्थामा त्यो मुटुको हृदयघात हुने सम्भावना बढी हुने भएकोले 80% भन्दा बढी ब्लकमा चाहिँ स्टेन्ट राख्ने उपचार गरिन्छ। त्यो चाहिँ तपाईँको चाहिँ अब त्यसको लागि विशेष किसिमको त्यो ब्लकको अवस्था विशेष हुनु पऱ्यो, तपाईँ एन्जियोप्लास्टी गर्न मिल्ने खालको ब्लकहरू हुनु पऱ्यो। त्यस्तो अवस्था हुन्छ भने बाइपास अपरेसन भने चाहिँ तपाईँको चाहिँ छाती चिरेर गर्ने ओपन हार्ट सर्जरी नै हो। त्यस्तो चाहिँ कस्तो भने तपाईँको कहिलेकाहीँ मुटुको नलीहरू धेरै नलीहरू ब्लक भएको अवस्थामा अथवा लामो लामो जुन चाहिँ ब्लकहरू जुन चाहिँमा तपाईँको चाहिँ एन्जियोप्लास्टी गर्न सम्भव छैन र त्यस्तो अवस्थामा चाहिँ बाइपासतिर हामी सल्लाह दिन्छौँ। यसमा चाहिँ विशेष गरी चारवटा कुरा, खानपान, आफ्नो मानसिक तनाव अनि साधारण रेगुलर एक्सर्साइज र निन्द्रा। म चाहिँ चारवटा कुरा भन्छु। खानपानमा विशेष गरी तपाईँको रातो मासु, चिल्लो कुरा, बोसिलो कुराहरू नखाने, मैदाजन्य कुराहरू नखाने, यस्तो कुराहरूले कोलेस्ट्रोल बढ्ने सम्भावना छ, सुगर बढ्ने सम्भावना, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। ब्यालेन्स डाइट, सागसब्जी पनि खानु पर्यो, फलफुल पनि खानु पर्यो, माछा मासु प्रोटिन खानु पर्यो, सबै कुरा ब्यालेन्स खानु पर्यो। र धेरै मांसाहारी सेवनलाई बढी जोड नगर्ने, चुरोट सुर्ती सेवन नगर्ने, रक्सीको सेवन नगर्ने होइन। साधारण लेभलको एक्सर्साइज आधा घन्टा भए पनि एक घन्टा भए पनि आफूलाई शारीरिक रूपमा अलिकति तन्दुरुस्त एक्टिभ राख्ने कोसिस गर्नुपर्छ।
त्यसले गर्दा तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, मानसिक तनाव सबैलाई एकदम ब्यालेन्स गर्न मद्दत गर्छ। केही आधा घन्टा घन्टा त्यसलाई गरौँ। मानसिक तनाव एकदम नयाँ ठुलो समस्या रूपमा देखा परिरहेको छ। आफ्नो तनावलाई व्यवस्थापन गर्न जान्नु पर्यो। दैनिक 7 घन्टा 8 घन्टाभन्दा बढी काम नगर्ने, आफूलाई दिमागलाई फ्री राख्ने पनि अलिकति वातावरण मिलाउनु पर्यो। अब 6 दिन काम गरेछ, एक दिन चाहिँ अब आफूलाई एकदम फ्री राख्ने र आफूलाई माइन्डलाई फ्रेस गर्ने काम गर्नु पर्यो। अनि अर्को कुरा सुताइ। मान्छेको के छ भने अब म 7 घन्टा सुत्छु, 8 घन्टा सुत्छु भनेर 1 बजी सुतेर 8 बजी उठ्ने समस्या त्यस्तो देखिन्छ बानी धेरै मान्छेको। तर अहिले के साइन्सले के भन्छ भने त्यसै सुतेर भएन, नेचुरल प्राकृतिक निद्रा सुत्नु पर्यो भन्दाखेरि 9, 10, 11 बजी सुत्नु पर्यो, 5 बजी उठ्नु पर्यो। त्यो निद्रा टाइमली चाहिँ र 6 देखि 7 घन्टा साउन्ड स्लिप हुनु पर्यो। यो चारवटा कुरा विशेष ध्यान दिनु पर्यो। हजुर, यो गोल्डन our तपाईँ अघि भने जस्तो त्यो हृदयघातमा मुख्य हुने भनेको तपाईँको चाहिँ मुटुमा ब्लक हुने हो, होइन? अब त्यो ब्लकको एकचोटि अब हृदयघात भइसकेपछि त्यो ब्लकलाई जति चाँडो खोल्न सक्यो हामीले त्यति नै तपाईँको मुटुमा नराम्रो असर पर्ने सम्भावना एकदम कम हुन्छ। हृदयघात भएर तपाईँको चाहिँ मांसपेशी मरिसकेपछि त्यो मरेको मांसपेशीलाई फेरि जस्ता तस्तै पार्न सकिन्न। एकचोटि मांसपेशी मरेपछि त्यसलाई चाहिँ मुटु नै कमजोर हुन जान्छ। तर तपाईँको गोल्डन आवरमा यस्तो समय जुन टाइममा तपाईँको युजली 12 घन्टा बिचको लागि टाइमलाई गोल्डन आवर भन्छ, त्यसलाई हृदयघात भइसकेपछि 12 घन्टाभित्र अवस्था त्यसभित्र तपाईँले चाहिँ सही ठाउँमा पुगेर त्यो नली खोल्ने उपचार गर्न सक्नुभयो भने मुटुको मांसपेशी केही पनि असर पर्दैन। जस्ता तस्तै हुन्छ मुटुको मांसपेशी, त्यसमा धेरै पछिसम्म असर पार्ने केही पनि त्यस्तो नराम्रो असर हुँदैन। त्यसकारण त्यही भएर चाहिँ तपाईँको त्यसलाई गोल्डन आवर भनिएको र त्यस बेला चाहिँ त्यो एन्जियोप्लास्टी गरेर मुटुको नली खोल्ने काम गर्न सकियो भने त्यसमा चाहिँ मुटुको क्षति एकदम कम गर्न सकिन्छ। त्यही भएर त्यसलाई गोल्डन आवर भनिएको हो। यस्तो छ, अब यो आफ्नो मुटुको समस्याको अब आफूलाई के अरे चाहिँ आफ्नो अब 30-35 वर्षपछि चाहिँ आफ्नो ब्लड प्रेसर बेलामा जाँच गर्ने गर्नु पर्यो, आफ्नो सुगर कोलेस्ट्रोल बेला जाँच गर्ने गर्नु पर्यो। अनि यस्तो अब कुनै त्यस्तो सुगर प्रेसर अथवा कुनै समस्या छ भने त्यसलाई चाहिँ टाइममै उपचार गरेर कन्ट्रोल गर्ने अथवा नियन्त्रणभित्र राख्ने कोसिस गर्नु पर्यो। अघि भने जस्तो जस्तै साधारण व्यायामको एकदम रेगुलर गर्नु पर्यो, मानसिक तनावलाई कम गर्नु पर्यो र खानपान विशेष ध्यान दिनुपर्छ।